व्यवस्था हो जहाँ आफ्ना मान्यताहरू भनाइहरू राख्न पाइन्छ। हिजो राजाको शासनमा, राजाको कालखण्डमा प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको कुरा गर्दा जेल जोखिममा पर्थ्यो। जेल सार्ने नाममा हाम्रा अग्रजहरूलाई जङ्गलमा लिएर गोली हानेर हत्या गरिएको छ। रातारात मानिसहरूलाई गायब पारिन्थ्यो। तर आज लोकतान्त्रिक गणतन्त्रको विशेषता नै यही हो, यहाँभित्र शान्तिपूर्ण ढङ्गले गणतन्त्रको विरोध गर्न पनि पाइन्छ। यद्यपि त्यो प्रतिगामी कदम हो, प्रतिक्रियावादी कदम हो, पुनरुत्थानवादी कदम हो, त्यो जनता विरोधी कदम हो, तर पनि हाम्रो संविधानले शान्तिपूर्ण ढङ्गले कसैले आफ्नो भनाइ राख्छ, विरोध गर्छ, आलोचना गर्छ, जुलुस गर्छ भने त्यसलाई निषेधित गरेको छैन। त्यसकारण हामीले त्यस्ता हरकतहरूको जनस्तरबाटै प्रतिवाद गर्नुपर्छ, राजनीतिक ढङ्गले प्रतिवाद गर्नुपर्छ, तर लोकतन्त्रमा विरोध गर्न पाउने सबैको अधिकारलाई लोकतन्त्रको संविधानले सुरक्षित गरेको छ।
जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि मात्र आज 15 गते काठमाडौँ कब्जा हुनुपर्छ एमालेको 2 बजे 11 बजेदेखि 2 बजेसम्म भन्नुभएको थियो। यो कुराले विवादमा पनि आउनु भएको छ। यो भन्नु सही थियो कि गलत थियो सर?
प्रधानमन्त्रीज्यूले जनता सडकमा निस्केर लोकतन्त्रको उत्सव मनाउनुपर्छ भन्ने अर्थमा त्यसो भन्नुभएको हो। कब्जा भनेको हतियार ल्याएर युद्ध लडेर कब्जा गर्ने त्यो धङधङ्गीवाला जो मानिसहरू छन् तिनले मात्रै यो धारणा राखेका हुन्। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति भनेको सबै जनता नागरिक सडकमा आउँ, लोकतन्त्रको उत्सव मनाउँ, गणतन्त्रको उत्सव मनाउँ, गणतन्त्रमाथि विभिन्न कोणबाट भइरहेको प्रहारको सशक्त प्रतिवाद गरौँ भन्ने अर्थमा सही रूपमा उहाँले त्यो कुरा भन्नुभएको हो।
जस्तो अहिले गृहमन्त्रीकै कुरामा म जान चाहेँ, गृहमन्त्रीज्यू रमेश लेखक उहाँ अध्यागमनमा केही पैसा लेनदेनको कुरा अथवा चाहिँ भिजिट भिसाको विषयमा विवादमा आउनुभएको छ। एमाले काङ्ग्रेसले उहाँलाई क्लिन चिट दिएको छ। एमाले काङ्ग्रेस अख्तियार हो सर?
त्यसको अहिले अनुसन्धान सुरु भएको छ। त्यसमा संलग्न भएका कर्मचारीहरूमाथि अख्तियारले निगरानी राखेको छ। तथ्य सत्यले छानबिन गर्दा त्यो जहाँ जहाँसम्म पुग्छ, त्यो अध्यागमनको प्रमुख होला अथवा गृह मन्त्रालयको सचिव होला वा गृह मन्त्रालयको मन्त्री होला, जो जोसम्म त्यो जान्छ हाम्रा निकायहरू छानबिन गर्नका लागि स्वतन्त्र छन्। अहिले हामीले कसैले त्यसमा भ्रष्टाचार गरेको छ वा छैन भनेर हामीले क्लिन चिट दिएर भन्दा पनि सम्बन्धित निकायहरूले त्यसमा छानबिन गरेका छन्। त्यो छानबिनमा सबैले विश्वास गर्नुपर्छ।
जस्तो रमेश लेखकजीले केही समय अगाडि रवि लामिछानेको विषयमा चाहिँ प्रसङ्ग उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, पदमा बसिरहन आवश्यक मतलब चाहिँ नैतिकताले दिँदैन भनेर नैतिकताको पाठ सिकाउनु भएको थियो। तर नैतिकताको पाठ सिकाउने रमेश लेखक आफैमाथि प्रश्न चिन्ह उठ्दा पनि राजीनामा दिनुभएको छैन, झन् उल्टै मैले बिगारेको छैन भनेर चाहिँ उहाँले स्पष्टीकरण दिइराख्नु भएको छ। पिएम साहबले उहाँको मतलब चाहिँ राजीनामा माग्नुपर्ने हो कि उहाँलाई चाहिँ बर्खास्त गर्नुपर्ने होइन र प्रधानमन्त्रीज्यूले?
केही समय कुरौँ। अहिले अख्तियारले कर्मचारीहरूको बयान पनि सुरु गरेको छैन, कसैलाई पक्राउ गरेर हिरासतमा पनि राखेको छैन। अख्तियारले जब बयानहरू सुरु गर्ला, जब फरेन्सिक जाँचहरू आउला, तिनीहरूको जहाँ जहाँसम्म कनेक्सन हो त्यो देखिएला, त्यसपछि गृहमन्त्रीजीको यसमा क्षमता छ कि छैन भन्ने कुरा बाहिर आउला। यदि त्यस्तो अवस्था आएछ भने तपाईँले भने जस्तै उहाँ आफैले सार्वजनिक रूपमा दिएका अभिव्यक्तिहरू पनि छन्, पक्कै पनि उहाँले जिम्मेवार एउटा देशको प्रतिनिधिको हिसाबले त्यसलाई हेर्नुहुनेछ। जहाँसम्म प्रधानमन्त्रीले बर्खास्त गर्ने वा हटाउने वा राजीनामा माग्ने प्रसङ्ग छ, अहिले तपाईँलाई थाहा छ हामी कुनै एक दलको सरकार छैन, नेकपा एमालेको मात्र सरकार छैन। हामी मूल रूपमा नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनेको छ। जे समस्याहरू आउँछन् हामी मिलेर यी समस्याहरूको समाधान गर्छौँ। अहिले यो विषयलाई नेकपा एमाले चर्काउने पक्षमा छैन।
जस्तो गणतन्त्रवादीका नेताहरू जो गणतन्त्रका व्यवस्थाका नेताहरू जो छन्, शासकहरू जो छन्, उनीहरूका गतिविधिहरू एकदम यस्ता नेगेटिभ भयो कि राजावादीहरू राज संस्था ल्याउनमा चाहिँ बढी नजिक नजिक पुगेको अवस्था छ पनि भन्छन्। राजा फर्किने सम्भावना छ गणतन्त्रवादीहरूका चाहिँ गतिविधिले गर्दा भन्छन्। के मान्नुहुन्छ यो विषयलाई?
अब तपाईँले ज्ञानेन्द्र शाहको कुरा गर्नुभएको हो भने उहाँहरू नजिक नजिक पुगेको देख्छु, किनभने कहिले सोल्टीमा बोलाएर उहाँहरूलाई चाहिँ नि डिनर दिएको देख्छु, कहिले नारायणमा के अरे निर्मल निवासमा बोलाएर चाहिँ उहाँहरूलाई भेटघाट गरेको देख्छु। नजिक नै हुनुहुन्छ उहाँहरू, त नजिकै पुग्नु भएको छ। तर नेपालमा राजतन्त्र फर्किन्छ भन्ने कुरा र दिवंगत भइसकेका राजा वीरेन्द्र वा राजा महेन्द्र फर्केर आउँछन् भन्ने कुरा एउटै हो। त्यो बगेको खोला जसरी फर्किँदैन, जसरी मरेको मानिस आर्यघाटबाट जिउँदिएर आउँदैन, त्यसै गरी नेपालमा पनि मरिसकेको, सेलाइसकेको, जनताले परास्त गरेको राजतन्त्र कदापि सम्भव छैन। यद्यपि गणतन्त्रमा कतिपय प्रश्नहरू उठे भने नेताहरूको बारेमा, यहाँका राजकीय क्षेत्रमा बसेका मानिसहरूको बारेमा, ब्युरोक्रेसीको बारेमा लोकतन्त्रमा आलोचना चाहिँ स्वागतयोग्य छ। त्यो आलोचनाले नै लोकतन्त्रलाई बलियो हो। जो मानिसहरू हिजो लोकतन्त्रको बेलामा हालिमुहालीमा थिए, सत्ताको उनीहरूले दुरुपयोग गरेका थिए, लोकतन्त्रकै संस्थाहरूले तिनीहरूमाथि छानबिन गरे, कारबाही गरे, अदालतबाट तिनीहरूमाथि जरिमाना भयो। हिजो गृहमन्त्री भएका, उपप्रधानमन्त्री भएका, सभामुख भएका मानिसहरू पनि त यही लोकतान्त्रिक व्यवस्थाले दण्डित गरेर आज गुमनाम हुनु परेको छ नि। त्यसले गर्दा लोकतन्त्रले, लोकतान्त्रिक गणतन्त्रले आफूलाई आफै शुद्धिकरण गर्छ। जसरी हामीले विभिन्न चिजहरू खाए पनि हाम्रो शरीरको प्रक्रियाले ती चिजहरूलाई शुद्धिकरण गरेर शरीरलाई चाहिने चिज लिन्छ र नचाहिने चिज विकारको रूपमा बाहिर निकाल्छ। त्यसै गरी लोकतन्त्रले, लोकतान्त्रिक गणतन्त्रले यहाँ आएका विकृतिहरूलाई आफूभन्दा बाहिर फाल्छ र लिनुपर्ने कुराहरूलाई मात्र लिन्छ। त्यसकारण नै लोकतान्त्रिक गणतन्त्र संसारको सबैभन्दा राम्रो, जनताले अपेक्षा गरेको, जनताले ट्रस्ट गरेको एउटा शासन व्यवस्थाको रूपमा स्थापित भएको छ।
त्यो गणतन्त्र एक लास्ट क्वेसन सर, गणतन्त्रमा चाहिँ राम्रा मान्छेहरूले सेभ हुन्छन्, नराम्रा मान्छेले तपाईँले भन्छ दण्डित हुनुपर्छ भन्ने त हो, तर अफ्ताब आलम तपाईँको सरकारले त निकाल्यो नि सर, जिउँदै मान्छेलाई भट्टीमा जलाउने मान्छेलाई तपाईँहरूले किन निकालिदिनु भयो यसरी?
धन्यवाद। तपाईँ मिडियाको साथीले यसरी प्रश्न गर्न मिल्दैन। सरकारले उहाँलाई निर्णय गरेर निकालेको होइन। किन भन्दाखेरि हामी शक्ति पृथकीकरणको सिद्धान्तमा छौँ। हाम्रा तीनवटा महत्त्वपूर्ण अङ्गहरू छन्। एउटा कार्यपालिका छ जसलाई सरकार भन्छौँ, व्यवस्थापिका छ जसलाई संसद भन्छौँ, अर्को न्यायपालिका छ जसलाई हामी अदालत भन्छौँ। एकअर्का यिनीहरू भिन्न भिन्न संस्थाहरू हुन्। शक्ति सन्तुलनको सिद्धान्त छ र अदालतबाट उहाँले एक तहको अदालतले उहाँलाई दोषी करार गरेको थियो, त्योभन्दा माथिल्लो उच्च तहको अदालतले उहाँलाई चाहिँ निर्दोष भनेर सार्वजनिक गरेको छ। यो विषयमा थुप्रै प्रश्नहरू उठेका छन्। सर्वोच्च अदालत छ, न्याय परिषद छ। जसरी मानिसहरूको कत्लेआम गरिएको छ, जिउँदै मानिसहरूलाई लिएर भट्टामा हालेर जलाइयो भनेर चाहिँ प्रत्यक्षदर्शीहरूले बयान दिएका छन्। के कारणले अदालतले यस्तो निर्णय गर्यो यसबारेमा अहिले म टिप्पणी गर्न चाहन्न। मलाई न्याय प्रणालीप्रति विश्वास छ, त्योभन्दा पनि माथिल्लो तहको पनि अदालत छ। हामी विश्वास गरौँ, कुनै पनि यस्तो अपराधमा संलग्न मानिसहरू न्यायको कटघराबाट आज वा भोलि बाहिर जाने छैनन्।
हस्, धन्यवाद सर।
धन्यवाद।